हेलो।
हे, तँलाई अनलाइन नदेखेको धेरै भो, बाहिर नि कतै देखेको छैन। के भइरहेको छ? त कहाँ गएको थिइस्? आइज भेटौँ, सबैजना तँलाई पर्खिरहेका छन्।
ए, अहिले त म पढ्दैछु, म आउन सक्दिनँ।
कम अन, मैले तँलाई नदेखेको धेरै भो। के त शरीफ भइस् कि के हो? तेरो दिमाग धेरै नखिया। ए सुन त, आज राति 7 बजे म मेरो गियर अपग्रेड गर्दैछु। तँलाई अनलाइन देखिन भने म आफ्नो ऱ्याङ्क बढाउने छु र तँलाई जित्नेछु।
छिटो गर, छिटो गर, कम अन।
हुन्छ, म आउँदैछु। ठिक छ, म जानुपर्ने भयो। तिनीहरू सबैले मलाई पर्खिरहेका छन्। याद गर, ढिला नगर है।
ए, एकछिन। यदि म आज राति अनलाइन गइनँ र मेरो गियर अपग्रेड गरिनँ भने मलाई त नकडाउन नै गरिनेछ। 110 लेभलमा पुग्न मलाई धेरै लामो समय लागेको थियो। तर मैले परमेश्वर प्रार्थना गरेर अब उपरान्त खेल्दिनँ भनेर भनिसकेँ। म एकपटक मात्रै खेल्छु। म अर्को लेभलमा अपग्रेड गरेपछि खेल्न छोड्नेछु। साला, कम्प्युटर क्र्यास भयो। सर्वशक्तिमान परमेश्वर, मलाई थाहा छ गेम खेल्नु खराब कुरा हो, तर मैले अत्यन्तै थोरै सत्यता बुझेको छु। त्यसैले शैतानको प्रलोभनलाई इन्कार गर्न सकिनँ र खेलेँ। अहिले म व्याकुल भएको छु र मलाई नरमाइलो लागेको छ। परमेश्वर, बिन्ती छ, मलाई बचाउनुहोस्। म बिन्ती गर्छु।
今天我又回到神面前，看见神那可爱的容颜。今天我又回到神面前，告别我那漂泊的从前。哈利路亚。今天我又回到神面前，享受神话语，心无比甘甜。今天我又回到神面前，心里的话语诉说不完。是神那温柔的话语，浇灌喂养我成长。是神那严厉的话语，激励我跌倒再奋起。神啊，我们能赞美你，真是神把我们高抬。我们今天能歌颂你，纯属是神的祝福和怜悯。我们爱你，全能真神。啦啦啦啦啦啦啦啦，赞美全能神。啦啦啦啦啦啦啦啦啦啦，哈利路亚。
छिङ्गुवाङ, के भयो?
तपाई निराश देखिनुहुन्छ। यदि हो भने कुरा नलुकाउनुहोस्, यसबारे खुलेर कुरा गर्नुहोस्।
हो, यदि कुनै कुराले तनाव दिइरहेको छ भने भन्नुहोस्। हामी सबैले परमेश्वरका वचनहरू पढ्न सक्छौँ। उहाँका वचनले हाम्रा सबै कठिनाई समाधान गर्न सक्छन्।
हो, यसबारे हामीलाई बताउनुहोस्।
भन छिङ्गुवाङ।
मलाई भन्न पनि लाज लाग्छ। मैले फेरि अनलाइन गेम खेलेँ। केही दिनअघि साथीले फोन गर्यो र चुनौती दियो। मैले नाइ भन्न सकिनँ। चाँडै नै म खेल्न थालेँ र रोक्न सकिनँ। यदि मेरो कम्प्युटर क्र्यास नभएको भए म अझै खेलिरहेको हुने थिएँ। मलाई त मेरो लत छोड्न सक्दिनँ कि भन्ने डर लागेको छ। अब के गर्ने हो केही थाहा छैन।
छिङवाङ, चिन्ता नगर्नुहोस्। म पनि अनलाइन गेमको लतमा परेको थिएँ, तर म परमेश्वरका वचनमा भर परेँ र समय बित्दै जाँदा छोड्न सकेँ।
परमेश्वरले एकपटक गेमको लत छोड्नेसँग सम्बन्धित केही कुरा बताउनु भएको छ। हामी केही खण्डहरू पढौँ, त्यसपछि लत छोड्न सक्ने व्यक्तिहरूले गवाही दिन सक्नेछन्। यो कुरा कस्तो लाग्यो?
हो।
छिङ्गुवाङ, तपाईँ नै पढ्नुहोस् न।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, युवा वर्गका कतिपय मानिसहरूले परमेश्वरमा विश्वास गरे पनि तिनीहरूले आफूलाई कम्प्युटर गेम खेल्न मन पराउने खराब बानीबाट मुक्त गर्न एकदमै गाह्रो हुन्छ। कम्प्युटर गेमहरूमा कुन प्रकारका कुराहरू हुन्छन्? तिनमा धेरै हिंसा हुन्छ। गेम खेल्नु त्यो शैतानको क्षेत्र हो। यी खेलहरू लामो समयसम्म खेलेपछि धेरैले कुनै वास्तविक काम गर्न सक्दैनन्। तिनीहरू उपरान्त स्कुल जान वा काम गर्न वा आफ्नो भविष्यको बारेमा सोच्न चाहँदैनन्। तिनीहरूले आफ्नो जीवनबारे कम ध्यान दिन्छन्। समाजका युवा मानिसहरूको हृदय अहिले कुन कुराहरूले भरिएको हुन्छ? खाने, पिउने र रमाइलो गर्ने बाहेक तिनीहरूको हृदय गेम खेल्ने चाहले भरिएको हुन्छ। तिनीहरूले बोल्ने र सोच्ने सबै कुराहरू अमानवीय हुन्छन्। तिनीहरूले सोच्ने कुराहरू वर्णन गर्न फोहोर वा दुष्ट भन्ने शब्दहरू समेत प्रयोग गर्न सकिँदैन। ती कुराहरू सामान्य मानवता भएकाहरूमा हुनुपर्ने कुराहरू होइनन्। ती सबै निरर्थक अमानव कुराहरू हुन्। यदि तैले सामान्य मानवतासित सम्बन्धित मामला वा विषयमा कुरा गरिस् भने तिनीहरू त्यो कुरा सुन्न सक्दैनन्। तिनीहरू न त चासो राख्छन्, न सुन्न इच्छुक हुन्छन् र तिनीहरूमा तप्रति घृणा समेत जाग्नेछ। सामान्य मानिसहरूसँग तिनीहरूको साझा भाषा वा साझा विषय हुँदैन। तिनीहरूका सबै विषयहरू खाने, पिउने र रमाइलो गर्नेसँग सम्बन्धित हुन्छन्। तिनीहरूको हृदय सांसारिक प्रचलनहरूले भरिएको हुन्छ। के तिनीहरूले कुनै सम्भावना बोकेका छन्? के तिनीहरूको कुनै भविष्य छ त? हुँदैन। यी मानिसहरू रद्दी हुनेछन्। रद्दी निकै उपयुक्त शब्द हो। यसको अर्थ के हो? के तिनीहरू सामान्य मानव जाति संलग्न हुने क्रियाकलापहरूमा संलग्न हुन सक्छन्? सक्दैनन्। यदि कसैले तिनीहरूलाई कडा परिश्रम गर्न लगाए भने के तिनीहरू त्यसो गर्न इच्छुक हुनेछन्? हुने छैनन्। तिनीहरूले के सोच्नेछन्? तिनीहरूले सोच्नेछन्, काम गर्नुको के अर्थ छ र? यो काम अति थकाइलाग्दो छ, मैले यसबाट के पाउन सक्छु? थकान र पीडा बाहेक केही पनि मिल्ने छैन। गेमहरू खेल्नु कति मजा, आनन्द र रमाइलो हुन्छ। म कम्प्युटरको अगाडि हुँदा र काल्पनिक संसारमा जिउँदा मसँग सबै कुरा हुन्छ। यदि तैँले तिनीहरूलाई 9 देखि 5 बजेसम्म काम गर्न लगाइस्, निश्चित समय तोकेर काम गर्न लगाइस् भने तिनीहरूलाई त्यो कस्तो लाग्थ्यो? के तिनीहरू त्यो समय तालिका अनुसार काम गर्न र त्यसरी बाँधिन इच्छुक हुनेछन्? जब मानिसहरू कम्प्युटरमा निरन्तर गेम खेल्दै समय बर्बाद गरिरहन्छन्, केही समयपछि तिनीहरूको इच्छाशक्ति हराएर जान्छ र तिनीहरू पतित हुन्छन्। अविश्वासीहरूले प्रचलन पछ्याउनमा आनन्द लिन्छन् र तिनीहरू फेसनहरू मन पराउँछन्। विशेष गरी युवा वर्गहरू, तिनीहरूमध्ये अधिकांश सही मार्गमा हिँड्ने गर्दैनन्। तिनीहरूका अभिभावकहरू तिनीहरूलाई सम्हाल्न असमर्थ हुन्छन्। शिक्षकहरूले तिनीहरूसँग केही गर्न सक्दैनन् र यो प्रवृत्तिलाई देशको शिक्षा प्रणालीले पनि केही गर्न सक्दैन।
अर्को खण्ड म पढ्छु।
हुन्छ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, दियाबलस शैतानले मानिसहरूको परीक्षा गर्न र तिनीहरूको नैतिक पतन गराउन यी कुराहरू गर्छ। जो काल्पनिक संसारमा जिउँछन् तिनीहरूमा सामान्य मानवताको जीवनप्रति कुनै पनि किसिमको चासो हुँदैन। तिनीहरू काम वा अध्ययन गर्ने मनस्थितिमै हुँदैनन्। तिनीहरूको चासो भनेको गेम खेल्नु मात्र हो। मानौ तिनीहरू कुनै कुराद्वारा लट्ठिएका छन्। जब तिनीहरू दिक्क हुन्छन् वा कुनै उचित काम गरिरहेको बीचमा हुन्छन्, तिनीहरू त्यो काम गर्नुको साटो गेमहरू खेल्न चाहन्छन् र बिस्तारै गेम खेल्नु नै तिनीहरूको सम्पूर्ण जीवन बन्छ। गेम खेल्नु एक किसिमको लागु पदार्थ सेवन गर्नु जस्तै हो। यसको लत लाग्यो भने यसलाई छोड्नु र यसबाट मुक्त हुनु धेरै गाह्रो हुन्छ। यसले बर्बाद पार्छ, चाहे तिनीहरू जवान होउन् वा चाहे तिनीहरू वृद्ध। यस्तो नराम्रो बानी बसालेपछि त्यो त्याग्न तिनीहरूलाई निकै गाह्रो पर्छ। के गेमहरू खेल्नु सामान्य मानिसहरूले गर्ने कुरा हो र? यदि यो सामान्य मानवत्वको लागि आवश्यक कुरा हो भने, यदि यो सही मार्ग हो भने मानिसहरू त्यो छोड्न किन असमर्थ छन्?
हो, साँचो कुरा।
तिनीहरू कसरी त्यो हदसम्म मोहित हुन सक्छन्? यसले एउटा कुरा प्रमाणित गर्छ, यसरी गेम खेल्नु सही मार्ग होइन। अनलाइनमा पुरै दिन इन्टरनेटमा डुब्नु, अस्वस्थकर कुरा हेर्नु, गेमहरू खेल्नु, पुरै दिन त्यस्ता कुराहरूमा खेल्दा मानिसहरूले अर्थहीन कुराहरूद्वारा आफ्नो नैतिक पतन गराउँछन् र मानिसलाई चोट र हानि पुर्याउँछन्। यी सही मार्ग होइनन्। यो दुष्ट संसारमा कैयौं प्रलोभनहरू छन् र शैतानले परमेश्वरमाथि विश्वास गर्ने तर सत्यता नपछ्याउनेहरूलाई फुस्ल्याउनका लागि हर प्रकारका उपायहरू प्रयोग गर्छ। यदि त नियमित रूपमा परमेश्वरका वचनहरू खाने र पिउने गर्दैनस् र तेरो हृदय र दिमाग प्राय खाली हुन्छ भने त एकदमै धेरै खतरामा छस्।
यी वचनहरू पढेर हामीले अनलाइन गेमको साँचो प्रकृति र हानिबारे देख्न थाल्छौँ, होइन त?
हो।
किन मानिसहरूले अनलाइन गेमको लत पर्ने बित्तिकै आफ्नो नियन्त्रण गुमाउँछन्? यो त एउटा लत हो, दुष्ट आत्मा जस्तो पैशाचिक लत, जसले लोभ्याउँछ र नियन्त्रण गर्छ। त्यसैले गर्दा तिनीहरू यसबाट मुक्त हुन सक्दैनन्।
हो,
यो हामीले प्राय छलफल गर्ने गरेको जुवाडे आत्मा, चुरोटे, जढ्या र कामुक आत्मा जस्तै हो।
यो साँच्चै सत्य कुरा हो।
वास्तवमै हो।
अनलाइन गेमहरू हिंसा, अश्लीलता, जादुगरी, छल, धोका, पैसाको लेनदेन र शैतानसँग सम्बन्धित यस्तै कुराले भरिएको हुन्छ। त्यसमा धेरै किसिमका भूत प्रेत हुन्छन्, धेरैवटा दुष्ट आत्मा र भूत प्रेतहरू हुन्छन्।
ठिक हो,
परमेश्वरका वचनले यी प्रकट गर्नु स्वाभाविकै हो। पुरै दिन त्यस्ता कुराहरूमा खेल्दा मानिसले अर्थहीन कुराद्वारा आफ्नो नैतिक पतन गराउँछन्।
साँचो कुरा।
साँचो कुरा।
धेरै मानिस गेमको संसारमा लिप्त हुन्छन्, जहाँ तिनीहरूले आफ्ना इच्छा र देहका लालचहरूलाई सन्तुष्ट पार्छन्। कतिपय गेमले मानिसलाई विषले भरिदिन्छ र जुवा, जादु, छल र पैसा लेनदेन मार्फत जीवन बर्बाद गरिदिन्छ र तिनीहरूलाई फर्कन नसक्ने मार्गमा धकेल्छ। अब भन्नुहोस्, के यी गेमहरू शैतानको भ्रष्टताका प्रकटीकरणहरू होइनन् र?
हो।
हो, वास्तवमै।
केही समय अघि मैले समाचारमा अनलाइन गेमको लतमा परेको तियानजिनको 13 वर्षको केटाको बारेमा हेरेको थिएँ। एक बिहान गेमको दृश्य नक्कल गर्दा ऊ 24 तलाको घरको बार्दलीबाट हाम फाल्यो।
ओहो,
आँखा झिमिक्क गर्दा उसको सास र ज्यान गयो।
हो र, कस्तो भयानक।
दयनीय कुरा के भने उसले पुनर्जन्म लिन्छु भन्ने सोचेको थियो।
बाफ्रे,
कस्तो मूर्ख त।
शैतानले मानिसहरूलाई हानि गर्न गेमहरूको प्रयोग गर्छ। यो कस्तो खराब छल हो।
हो त।
यदि हामीलाई गेमको सार थाहा छैन र यसको फन्दामा पर्यौं भने हामी ठुलो खतरामा पर्नेछौँ। धेरै परिणामहरू आउन सक्छ र मृत्युले समेत ढोका ढकढक्याउन सक्छ। के तथ्य यही होइन र?
हो।
हो,
यो सबै कुरा साँचो हो।
अनलाइन गेम इलेक्ट्रोनिक अफिम हो। लतमा परेपछि त्यसलाई छोड्न कठिन हुन्छ। यदि यसले मारेन भने पनि जीवन बर्बाद गर्छ।
वास्तवमै हो।
मेरो कक्षाको एकजना साथी सेफ थियो। उसले सधैँ अत्यन्तै हिंसात्मक गेम खेल्थ्यो। समयसँगै उसले वास्तविक जीवन र काल्पनिक संसारबीच भिन्नता छुट्याउन छोड्यो। त्यसपछि एक दिन काममा हुँदा उसले गेमका विपक्षीहरूले घेरेको देख्यो। उसले छुरी निकाल्यो र पागल जस्तो चिच्याउँदै दायाँ बायाँ हान्न थाल्यो। म तिमीहरूलाई हान्छु, म तिमीहरूलाई मार्छु। उसका सहकर्मीहरू डरले भागे। एकपटक उसले मुलाहरू देख्यो र ती गेममा भएका शत्रुहरू हुन् भन्ने ठान्यो र तिनलाई पागलले जस्तो हान्न थाल्यो। उसले धेरै पटक आफ्नै दाहिने हात पनि काट्यो।
ओहो,
कस्तो लाजमर्दो कुरा।
ओहो,
उसले मनपर्ने जागिर मात्रै गुमाएन, आफ्नो हात पनि बिगार्यो र त्यसरी उसको जीवन बर्बाद भयो।
ओह,
ओह,
अनलाइन गेमले धेरैलाई हानि गरेको छ, जुन डरलाग्दो कुरा हो। मैले पनि त्यस्तै समाचार देखेको थिएँ। एकजना 15 वर्षको केटा गेमको लतमा परेको हुन्छ। उसको बुबा आमाले इन्टरनेट क्याफेको लागि पैसा दिँदैनन् अनि उसले तिनीहरू निदाउन्जेल पर्ख्यो र तिनीहरूलाई छुरीले हान्यो र तिनीहरूको टाउको काट्यो।
धिक्कार होस्, कस्तो पत्याउनै गाह्रो।
बाफ्रे, कस्तो निर्दयी।
ऊ केही नभएको जस्तै गरी क्याफेमा गयो र धेरै दिनसम्म गेम खेलिरह्यो। उसका आमा बाबुको लास गनाउन थालेपछि मात्रै बरामद गरियो। यो समाचार हेर्दा मेरो आङ्नै सिरिङ्ग भयो। अनलाइन गेम खेल्नु अत्यन्तै भयानक हुन्छ।
अवश्य
अवश्य
अवश्य नै।
नै।
नै
कसैमा भूत चढेपछि त्यस्तै हुन्छ।
हो।
हो।
त्यस व्यक्तिमा साँच्चै नै भूत चढेको थियो।
यो अत्यन्तै भयानक कुरा हो। अनलाइन गेम साँच्चै नै भयानक रहेछ।
भयानक
भयानक हो।
भयानक हो।
मेरो कक्षाको साथीनी गेम खेलेरै मर्यो। म यसबारे नराम्रो सपना देख्छु। यसबाट असल कुरा आउँदैन। यो सबै कुरा साँचो हो।
यो साँचो कुरा हो।
हो।
तपाईँले सही कुरा गर्नुभयो। अनलाइन गेमहरू हत्या गर्ने हतियार हुन् जसले नाम निशान छोड्दैन।
हो।
ती शैतानले मानिसलाई निल्ने माध्यम हुन्।
हो,
हो,
तपाईँ जो भए नि गेमको फन्दामा पर्ने बित्तिकै शैतानले तपाईँको हृदयलाई बसमा पार्छ। तपाईँले आफ्नो विचारमाथिको नियन्त्रण गुमाउनुहुन्छ। गेम खेल्न मन लाग्छ र गर्नुपर्ने काम गर्न मन लाग्दैन। आफ्नो सामान्य जीवन गुमाउनुहुन्छ, आफूलाई बर्बाद गर्नुहुन्छ र जिउँदो भूत बन्नुहुन्छ।
वास्तवमै हो।
वास्तवमै हो।
उदाहरणका लागि मलाई नै लिउँ। हाई स्कुलमा हुँदा म गेम खेल्न कक्षा छोडेर जान्थेँ। मलाई निष्कासन गरियो। पछि मैले एउटा जागिर भेटेँ, तर मलाई तुरुन्तै निकालियो, किनभने म सधैँ गेम खेल्ने गर्थेँ र यसले मेरो काममा असर गर्यो। कहिलेकाहीँ म कुनै आत्माको बसमा छु जस्तो हुन्थ्यो। म कसैको कुरा सुन्दिनथेँ। म गेमप्रति यति आसक्त थिएँ कि मैले आफूलाई रोक्न सकिनँ। अन्तिममा मेरो दाहिने हातमा समस्या देखा पर्यो र मैले यो तन्काउनै सक्दिनथेँ। मलाई यति पीडा हुन्थ्यो कि म खान पनि सक्दिनथेँ। डाक्टरले भन्यो कि यो लामो समयसम्म गेम खेलेको कारण भएको हो र मैले उपचार गरे पनि यो सजिलै बल्झिन्छ र धेरैजसो रोगी अपाङ्ग हुन्छन्। डाक्टरको कुरा सुनेर म भयभीत भएँ। मैले सोचेँ, म अझै जवानै छु, यदि मेरो हात कुँजो भयो भने एउटा हातले म कसरी जिउन सक्छु?
वास्तवमै हो।
मलाई साह्रै डर लाग्यो। मलाई लाग्यो मेरो जीवन सकियो, मेरो कुनै आशा छैन। म गम्भीर डिप्रेसनमा परेँ।
अनि के भयो?
त्यसपछि के भयो?
त्यसपछि के भयो?
त्यसपछि मेरो परिवारले सर्वशक्तिमान परमेश्वरको सुसमाचार ग्रहण गर्यो। उहाँको वचन पढेपछि गेमिङ त मानिसलाई हानि गर्ने शैतानको साधन हो भन्ने थाहा भयो।
हो,
हो।
मैले सहयोग माग्दै परमेश्वरलाई प्रार्थना गरेँ, तर म अत्यन्तै नराम्ररी लतमा परेको थिएँ। जब मेरो हात निको हुन्थ्यो, आफैलाई गेम खेल्नबाट रोक्न सक्दिनथेँ। म खेल्न थालेपछि मेरा विचारहरू रित्तो हुन्थे अनि मैले न प्रार्थना गर्थेँ न परमेश्वरका वचन पढ्थेँ। गेम खेल्दा मलाई अत्यन्तै खुसी लाग्थ्यो, तर पछि मेरो हृदय रित्तो भएको आभास हुन्थ्यो र लज्जित हुन्थेँ। यो अवस्था निकै पीडादायी थियो। आत्मनियन्त्रण नभएकोमा मलाई आफैप्रति घृणा जाग्यो। तैपनि म फेरि गेम खेल्न फर्किन्थेँ।
तपाईँले भन्नुभएको कुरा म बुझ्छु।
त्यो बेला म निरन्तर अनलाइन गेमको लतसँग सङ्घर्ष गरिरहन्थेँ र शैतानले मलाई ठूलो पीडा दिएको थियो।
वास्तवमै हो।
मैले परमेश्वरसँग प्रार्थना गरेँ र शैतानबाट कसरी छुटकारा पाउने भनेर सल्लाह मागेँ।
त्यसपछि सर्वशक्तिमान परमेश्वरका वचनहरू पढेँ र ती वचनले मेरो हृदय छोयो।
हामीलाई पनि पढेर सुनाउनुहोस् न।
हामीलाई पनि पढेर सुनाउनुहोस् न।
हुन्छ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, जब परमेश्वरले काम गर्नुहुन्छ, कुनै व्यक्तिलाई निहालेर हेर्नुहुन्छ, जब उहाँले त्यो व्यक्तिलाई स्वीकार्नुहुन्छ र अनुमोदन प्रदान गर्नुहुन्छ, तब शैतान पनि त्यसको पछि लाग्छ र त्यसलाई फुस्ल्याउने र हानि गर्ने प्रयास गर्छ। परमेश्वरले त्यो व्यक्तिलाई प्राप्त गर्न चाहनुभयो भने शैतानले उहाँलाई अवरोध गर्न भयभरको शक्ति लगाउँछ र प्रलोभनमा पार्न, बाधा दिन र उहाँको कामलाई बिगार्न दुष्ट चालहरू प्रयोग गर्छ। शैतानले आफ्नो गुप्त उद्देश्य हासिल गर्न यी कार्य गर्छ। यो उद्देश्य के हो त? परमेश्वरले कुनै व्यक्तिलाई प्राप्त गर्नुभएको त्यसले चाहँदैन। उहाँले चाहनुभएकालाई त्यसले कब्जामा लिन चाहन्छ, तिनीहरूलाई नियन्त्रण गर्न चाहन्छ, ताकि तिनीहरूले त्यसको आराधना गरून्, दुष्कर्म गर्न हात मिलाउन् र उहाँको विरोध गरून्। के यो शैतानको दुष्ट आशय होइन र?
हो त।
पृथ्वीमा अनेक किसिमका दुष्ट आत्माहरू सधैँ नै विश्राम स्थलको खोजीमा हुन्छन् र उपभोग गर्नका लागि सधैँ मानव लासहरू खोजिरहन्छन्। मेरा मानिसहरू हो, तिमीहरू मेरो सुरक्षाभित्र नै रहनुपर्छ। कहिल्यै विशृङ्खल नहौ र लापरवाही साथ व्यवहार नगर। मेरो घरमा तैँले वफादारिता देखाउनुपर्छ र त्यसद्वारा मात्रै तैँले दियाबलसका चलाकी विरुद्ध प्रत्याक्रमण गर्न सक्छस्। तैँले कुनै पनि हालतमा विगतमा जस्तो मेरो अगाडि एउटा कुरा गर्ने र पछाडि अर्को गर्ने गर्नु हुँदैन। यस्तो व्यवहार गरे त छुटकाराभन्दा पर हुनेछस्। शैतानलाई चाहिने भनेकै मैला र फोहोरी स्थान हो। तिमीहरू बिना संयमता आशाहीन रूपमा जति धेरै अनुदार्य र विशृङ्खल हुन्छौ, त्यति नै ती अशुद्ध आत्माहरू तिमीहरूमा घुसपैठ गर्न लागि पर्छन्। परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
उहाँका वचनहरू पढेपछि मैले के देख्न सकेँ भने शैतानले मलाई गेम खेल्न लोभ्याएको र मेरो हृदयलाई नियन्त्रण गर्न तिनको प्रयोग गरिरहेको रहेछ।
हो त।
शैतानले मलाई नियन्त्रण गर्न गेमको प्रयोग गरिरहेको थियो।
हो।
मैले खेल्न नछोडे दुष्ट आत्माले मलाई काबुमा पार्नेछ र शैतानले यातना दिएर मार्नेछ भन्ने बुझेँ।
हो।
यो अत्यन्तै भयानक कुरा थियो।
हो त।
वर्षौंसम्म गेम खेलेको कारण मेरो हृदय नियन्त्रणमा परेको छ भन्ने मैले देख्न सकेँ। मेरो मस्तिष्क गेमका चित्रहरूले भरिएका थिए र कहिलेकाहीँ मेरो सोचाइ ठिक ठाउँमा हुँदैन थियो। म वास्तविक जीवनमा जिरहेको छु कि काल्पनिक संसारमा मलाई थाहा हुँदैन थियो। यदि मेरो हातमा समस्या नआएको भए मैले परमेश्वरमा विश्वास गर्ने थिइनँ। म अझै पनि गेम खेलिरहेको हुने थिएँ र मेरो सारा जीवन नै खेर फाल्ने थिएँ।
वास्तवमै
त्यस्तो हुन सक्थ्यो भनेर सोच्दा मेरो आँख सिरिङ्ग हुन्छ। म गेमको लतमा परेर आफ्नो दिमाग बिगार्ने सबै मानिसहरूको बारेमा विचार गर्छु। तिनीहरूले हर प्रकारका खतरनाक कुराहरू गर्न सक्छन्।
हो।
तिनीहरूलाई दुष्ट आत्माहरूले हानि गर्ने मात्र होइन, तिनीहरूले आफ्नो वरिपरिका मानिसलाई पनि ठूलो खतरामा पार्छन्।
वास्तवमै हो।
अहिले सम्झेर ल्याउँदा म के देख्छु भने मेरो हातको समस्या शैतानले पैदा गरेको भए पनि यसले गर्दा मैले सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्न पुगेँ र उहाँको सुरक्षा र मुक्ति पाएँ।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
त्यहाँदेखि मैले परमेश्वरको वचन अझै धेरै पढ्न थालेँ। छिङवाङ, पढ ल।
हुन्छ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, गेमिङ भनेको सामाजिक प्रचलनहरू पछ्याउने कुरा मात्र होइन। अविश्वासीहरू समेत गेमिङले उद्देश्यबोध मार्छ भनेर भन्छन्। यदि त यो जस्तो सरल कुरा त्याग्न सक्दैनस्, यसमा आफूलाई नियन्त्रण गर्न सक्दैनस् भने त खतरामा छस्। त्यसैले तिमीहरूले आफ्नो कर्तव्य निभाउने यो मौकाको कदर गर्नुपर्छ र यो बेला परमेश्वर माथिको विश्वासमा दह्रिलो जग बसाल्ने प्रयास गर्नुपर्छ। तब तिमीहरू सुरक्षित हुनेछौ र सजिलैसँग यी दुष्ट प्रचलनहरूद्वारा बहकिने छैनौ। मानिसहरू यी दुष्ट प्रचलनहरूमा फस्ने बित्तिकै तिनीहरू सजिलै बहकिन्छन् र जब तँ बहकिन्छस्, के परमेश्वरले तँलाई चाहनुहुनेछ र? अह, चाहनुहुने छैन। उहाँले तँलाई पहिल्यै मौका दिइसक्नु भएको छ र उपरान्त पक्कै तँलाई चाहनुहुने छैन। परमेश्वरले तँलाई नचाहनुहुँदा त खतरामा हुनेछस् र जे नि गर्न सक्नेछस्। मानिसहरूको आत्मा बचाउनु नै मेरो काम हो। यदि तेरो आत्मा शैतानको हातमा पर्यो भने तेरो शरीर अवश्य नै शान्तिमा जिउने छैन।
यदि मैले तेरो शरीरको रक्षा गरिरहेको छु भने तेरो आत्मा पनि अवश्य नै मेरो हेरचाहमा रहनेछ। यदि मैले तँलाई साँच्चै घृणा गर्छु भने तेरो शरीर र आत्मा एकैचोटि शैतानको हातमा पर्नेछन्। त्यस बेलाको तेरो आफ्नो अवस्थाको बारेमा कल्पना गर्न सक्छस्?
परमेश्वरका यी वचनहरू पढेपछि मात्रै मैले उहाँले दिनुहुने मौकाको सीमिततालाई बुझ्न सकेँ।
हो।
उहाँले हामीलाई स्मरण गराउँदै, अनुरोध गर्दै र चेतावनी दिँदै बारम्बार बोल्नुभएको थियो। यदि मैले अझै उहाँसँग पश्चाताप गर्न नसकेको भए र गेमलाई निरन्तरता दिएर उहाँलाई धोका दिएको भए उहाँले मलाई रक्षा गर्नुहुने थिएन वा मुक्ति दिनुहुने थिएन।
सही भन्यौ।
त्यसपछि के म शैतानको चालबाजीमा परेर मर्ने थिइनँ र?
हो।
यस बारेमा विचार गर्दा मलाई निकै डर लाग्यो। त्यसकारण मैले परमेश्वरसँग प्रार्थना गरेँ र जेसुकै भए पनि उहाँलाई नछोड्ने अठोट गरेँ। त्यसपछि म पहिले जस्तो मेरो आवेगपूर्ण चाहनामा कहिल्यै परिनँ। मैले मेरो लतलाई तोड्न मेरो सङ्कल्पलाई कायम राख्नु पर्थ्यो।
परमेश्वर धन्यवाद।
त्यसपछि म बारम्बार परमेश्वरका वचनहरू पढ्थेँ, प्रार्थना गर्थेँ र सत्यता सङ्गति गर्न भेलाहरूमा जान्थेँ। मैले अरूहरूसँग मिलेर मेरा कर्तव्यहरू पूरा गर्न सक्दो प्रयास गर्थेँ। मेरो जीवनका सकारात्मक कुराहरू वृद्धि हुँदै गएपछि गेमप्रतिको मोह हराएर गयो।
परमेश्वरको प्रशंसा होस्।
जब पुनः त्यही चाहना हुन्थ्यो, म परमेश्वरलाई प्रार्थना गर्थेँ। सचेत रहिरहन म प्राय उहाँका वचनहरू पढिरहन्थेँ, विशेष गरी यी वचनहरू। बिना संयमता जति धेरै विशृङ्खल हुन्छौ, अशुद्ध आत्माहरूले तिमीहरूमा त्यति नै घुसपैठ गर्छन्। जब त फेरि दुष्ट प्रचलनहरूमा फस्छस्, तब के परमेश्वरले तँलाई चाहनुहुनेछ र?
चाहनुहुन्न।
अह, चाहनुहुने छैन। यो कुरादेखि मलाई डर लाग्यो। त्यसैले गेमबाट टाढा बस्ने निर्णय गरेँ। पछि परमेश्वरका वचनहरू पढ्ने क्रममा मैले केही सत्यता बुझेँ। मैले असल के हो र खराब के हो र सकारात्मक कुराहरू के हुन् र नकारात्मक कुराहरू के हुन् सो सिकेँ। जहाँसम्म शैतानका युक्तिहरूको कुरा छ, यसले भ्रष्ट तुल्याउन र झुक्क्याउन प्रयोग गर्ने विभिन्न चाल पहिचान गर्न सिकेँ। मैले गेमको साँचो सार र खतरालाई देख्न सकेँ र परिणामस्वरूप मैले यसप्रतिको रुचि गुमाएँ।
परमेश्वर धन्यवाद।
जब अरूले गेम खेलेको देख्थेँ, मलाई यो खोक्रो र अल्छीलाग्दो लाग्थ्यो। यसरी मैले बिस्तारै मेरो लतलाई छोडेँ। मैले यसले मलाई दिएको कष्ट र हानिलाई समाप्त गरेँ।
परमेश्वर धन्यवाद।
परमेश्वरकै कारणले म आज यहाँ छु। सर्वशक्तिमान परमेश्वरका वचनहरूले नै मलाई अनलाइन गेमको लतबाट बचाए।
परमेश्वरलाई धन्यवाद होस्।
र मलाई मण्डलीमा सहभागी हुन साथै सही मार्गमा पाइला चाल्न सहायता गरे।
परमेश्वरलाई धन्यवाद।
सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वर धन्यवाद।
ब्रदर झोङचेङको कथा मेरो जस्तै रहेछ। म पनि यस्तै कुरामा सङ्घर्ष गरिरहेको छु। मेरो हृदयमा परमेश्वरलाई पछ्याउन र अनलाइन गेम छोड्न चाहन्छु, तर आफूलाई नियन्त्रण गर्न सक्दिनँ। मलाई भित्र दुखी भएको अनुभव हुन्छ।
ब्रदर छिङवाङ, म पनि त्यस्तै परिस्थितिमा थिएँ। तपाईँले पर्याप्त परमेश्वरका वचन पढ्नु र सत्यतालाई बुझ्नु भएको छैन। त्यसैले आफ्नो देहलाई जित्न र त्याग्न कठिन भएको हो।
हो।
यदि तपाईँले नियमित भेलामा सहभागिता जनाउनुभयो र उहाँका भजन गाउनु, प्रार्थना गर्नु र प्रवचनहरू सुन्नुभयो भने तपाईँले सत्यता बुझ्न र आफ्नो समस्याको वास्तविक प्रकृतिलाई देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँसँग आफ्नो देहलाई जित्ने र त्याग्ने शक्ति हुनेछ।
सही कुरा।
यदि सत्यता बुझ्नु भएन भने तपाईँले आफ्ना समस्या समाधान गर्नुहुने छैन।
हो।
म लत सम्बन्धी मेरो अनुभव बाँड्न चाहन्छु।
एकदम राम्रो।
यसबाट तपाईँलाई मद्दत मिल्न सक्छ।
हो।
जब मैले विश्वास गर्न थालेँ, म अन्योलमा थिएँ। मेरी आमालाई खुसी पार्न परमेश्वरका वचनहरू पढ्थेँ। हरेक पटक मलाई इच्छा जाग्दा वा मेरा साथीहरूले बोलाए भने म गएर खेल्थेँ। त्यसपछि एकपटक म धेरै दिनसम्म खेलिरहेँ। म एकोहोरो भएको छु जस्तो मलाई लाग्यो। घर फर्किँदा मलाई मोटरसाइकलले हानेर उछिट्यायो। मलाई रिङ्गटा लाग्यो र बेहोस भएँ। त्यो घटना देख्ने धेरैजनाले म कि त मर्छु कि जीवनभरि अपाङ्ग हुन्छु भनेका थिए। मलाई तुरुन्तै अस्पताल लगियो, तर चोट बाहिरी मात्र थियो र ममा कुनै गम्भीर समस्या रहेनछ।
परमेश्वर
धन्यवाद। त्यो परमेश्वरको सुरक्षा थियो।
यो दुर्घटनाले मलाई अनलाइन गेम कति खतरनाक छ भन्ने बुझ्न सहयोग गर्यो। परमेश्वरको सुरक्षाको कारणले मात्रै म अझै पनि जीवित छु।
हो, साँचो हो।
घरमा निको हुँदै गर्दा मैले परमेश्वरका वचनहरू पढ्ने निर्णय गरेँ। मेरा आमा बुबाले मलाई केही खण्डहरू पढेर सुनाएका थिए र मलाई ती अझै राम्ररी याद छ।
कृपया पढेर सुनाइदिनुहुन्छ कि?
ठिक छ।
हो, म पढौँ?
हुन्छ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, तेरो कद सानो हुँदा तैँले तेरो हृदय क्षय गर्न सक्ने र तँलाई विषाक्त पार्ने कुराहरूबाट टाढा रहन सक्दो प्रयास गर्नुपर्छ।
हो।
मानिसले नियमित रूपमा परमेश्वरलाई पुकार्नुपर्छ। शैतानको प्रलोभन वा छलमा पर्नु हुँदैन। भूत पिशाच र अशुद्ध आत्माहरू किरासरी र बेलगाम रहेको यो दुष्ट युगमा यदि त उहाँको अनुग्रह र सुरक्षा सदा तसँगै रहोस् भनी प्रार्थना गर्न सक्छस् भने, तेरो हृदय उहाँबाट टाढा नजाओस् भनेर उहाँलाई तेरो रक्षा गर्न अनुरोध गर्न सक्छस् भने, अनि इमान्दारी साथ मनले उहाँको आराधना गर्न सक्छस् भने के यो सही मार्ग होइन र?
परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।
तेरो हृदयलाई बाहिरी मामिलाहरूमा तान्ने कुनै पनि कुरा वा तेरो हृदयलाई परमेश्वरबाट छुट्याउने मानिसहरूसँग संलग्न नबन। तेरो हृदयलाई उहाँको नजिक हुनबाट अल्मल्याउने जुनसुकै कुरा भए पनि त्यसलाई पाखा लगा वा त्यसबाट परे बस। यसो गर्नु तेरो जीवनको लागि ठूलो लाभ हुन्छ। एउटा रिसाइरहने व्यक्ति छ। उसले एउटा सिलोट बनायो र त्यसमा आफ्नो रिस काबुमा राख भनेर लेख्यो अनि त्यसलाई आत्मसंयम र आफ्नो लागि चेतावनीका रूपमा आफ्नो पढ्ने कोठामा झुन्डायो। सायद यसले केही काम त गर्ला, तर के यसले त्यो समस्या पूर्ण रूपमा समाधान गर्न सक्छ र? कदापि सक्दैन। यसको बावजुद मानिसले आफूलाई काबुमा राख्नै पर्छ। सबैभन्दा महत्त्वपूर्ण आफ्नो भ्रष्ट स्वभावको समस्या समाधान गर्नु आवश्यक छ।
परमेश्वर धन्यवाद, उहाँले यथार्थ र व्यवहारिक रूपमा बोल्नुहुन्छ।
हो।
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 हो,
यसले मलाई मेरो लत छोड्ने ठोस तरिका प्रदान गर्यो। मलाई थाहा भयो, सत्यतालाई बुझि नसकेकी हुनाले म शैतानका प्रलोभनहरूलाई सामना गर्न सक्ने भएकी थिइनँ। त्यसकारण मैले अभ्यास गर्ने केही सिद्धान्तहरू तय गरेँ।
अभ्यास गर्ने सिद्धान्तहरू
कस्तो सिद्धान्तहरू भन्नुहोस् न।
पहिलो, म हरेक दिन परमेश्वरका वचनहरू पढ्थे र प्रार्थना गर्थे। मेरो सुरक्षा गर्नुहोस् भनी बिन्ती गर्थे ताकि आफूलाई गेम खेल्नबाट रोक्न सकूँ।
हो।
दोस्रो, मैले हाम्रो घरको इन्टरनेट कनेक्सन काटिदिएँ।
मैले नै त्यसरी सोचेको भए हुन्थ्यो।
मैले मेरो परिवारलाई पनि मेरो निगरानी गर्न अनुरोध गरेँ।
एकदम राम्रो योजना।
चलाख।
अनि अरू के थिए?
तेस्रो, भेलामा जानु र मण्डली जीवनमा सहभागी हुनु थियो। सम्भव भएसम्म मेरा सिस्टरहरूसँग भेट्थे, नाच्थे र गीत गाउँथे। यसरी अरूहरूसँग धेरै समय बिताइरहेकी हुन्थे। हामी परमेश्वरका वचनहरू छलफल र कर्तव्य पूरा गर्थ्यौँ। थाहै नपाई गेम खेल्ने मेरो चाहना हराएर गयो।
राम्रो।
ओ, राम्रो कुरा।
एकदम राम्रो, कस्तो राम्रो कुरा है।
जब मलाई गेम खेल्न मन लाग्थ्यो, म मेरो दुर्घटनाको दृश्य सम्झिन्थेँ र लतमा परेकाहरूको परिणामबारे विचार गर्थेँ र परमेश्वरलाई छोड्ने आँट गर्थिनँ।
हो।
अनि उहाँलाई प्रार्थना गरी मनको कुरा भन्थेँ र उहाँसँग सहयोग माग्थेँ। म ध्यान दिएर अझै धेरै भजनहरू सुन्थेँ र मण्डली भिडियोहरू हेर्थेँ। थाहै नपाई मैले आफूलाई गेमिङबाट टाढा लगिसकेकी थिएँ।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
मैले के सिकेँ भने जब हामी सानो कदका हुन्छौँ र सत्यता बुझेका हुँदैनौँ, हामी सचेत भएर गेमबाट टाढा बस्नुपर्छ।
हो।
हो।
सट्टामा हामीले परमेश्वरका वचन पढ्नुपर्छ, सत्यताको खोजी र कर्तव्य निर्वाह गर्नुपर्छ।
हो।
यसो गर्यौँ भने समय बित्दै जाँदा हामीले सत्यता बुझ्न सक्नेछौँ र शैतानले हामीलाई परीक्षा गर्न सक्ने छैन।
ठिक भन्नुभयो।
ठिक भन्नुभयो।
वर्षौंको अवधिमा परमेश्वरका धेरै वचन पढेकी र सत्यता बुझेकी छु। उहाँको कामको केही ज्ञान प्राप्त गरेकी छु र हामीले किन उहाँमा विश्वास गर्नुपर्छ, हामीले कसरी हाम्रो जीवन अर्थपूर्ण मूल्यवान बनाउनुपर्छ र उहाँको स्याबासी पाउन कसरी जिउनुपर्छ भन्ने बुझेकी छु। र अहिले मलाई साँच्चै नै गेमप्रति रुचि लाग्दैन।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
ती गेमहरू खेल्नु निकै अल्छी लाग्दो हुन्छ। यो समयको बर्बादी हो र यसले काममा बाधा दिन्छ।
वास्तवमै
वास्तवमै
वास्तवमै हो।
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 अहिले कुनै उपयोगी कुराको लागि मात्र इन्टरनेट प्रयोग गर्छु। जब जब ती गेमका चित्रहरू देखा पर्छन्, मलाई झमेला लाग्छ र ती सबैलाई ब्लक गर्छु।
तपाईँले परमेश्वरको अगुवाई पाउनु भएको रहेछ।
वास्तवमै हो।
वास्तवमै हो।
मलाई सर्वशक्तिमान परमेश्वरले नै बचाउनु भएको हो र परमेश्वरका वचनले परिवर्तन गरेको छ भन्ने गहन अनुभूति भएको थियो। म सारा महिमा र प्रशंसा सर्वशक्तिमान परमेश्वरलाई दिन्छु।
आमेन,
आमेन।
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 तपाईले सच्चा मनले साँच्चै राम्ररी भन्नुभयो।
हो, राम्ररी भन्नुभयो।
राम्ररी भन्नुभयो।
हो, राम्ररी भन्नुभयो।
तपाईले साँच्चै राम्ररी भन्नुभयो।
परमेश्वर धन्यवाद।
हामी गेममा लोभिनु र यसबाट हानिमा पर्नुको कारण हामीले सत्यतालाई नबुझ्नु र नकारात्मक कुराहरू शैतानबाट आउँछन् भन्ने देख्न नसक्नु थियो।
हो,
हो।
जब हामी परमेश्वरका वचन पढ्छौँ, हामीले सत्यतालाई बुझेका र प्राप्त गरेका हुन्छौँ, तब शैतानले जे गरे नि हामीलाई प्रलोभनमा पार्न वा भ्रष्ट तुल्याउन सक्दैन। त्यसपछि साँच्चै परमेश्वरबाट मुक्ति पाएका हुनेछौँ।
हो।
एकदम राम्रो।
जस्तै किन आदम र हब्बा शैतानको भ्रष्टताको खतरामा परेका थिए? किनभने तिनीहरूसँग सामान्य मानवता मात्रै थियो, तर तिनीहरूले सत्यता बुझेका थिएनन्। त्यसैले तिनीहरूलाई लोभ्याउन शैतान आउने बित्तिकै तिनीहरू त्यसको छलमा परिहाले।
ओ
आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वरले हामी सबैलाई शैतानको स्वभाव साथै विभिन्न विषहरूबाट शुद्ध गर्न सत्यता व्यक्त र न्यायको काम गर्नुहुन्छ। उहाँले हामीमा सत्यता घुसाउन काम गरिरहनु भएको छ ताकि हामी परमेश्वरको वचन अनुसार जिउन सकौं। यसले हामीलाई मानवता र सत्यता दुवै प्राप्त गर्न सहयोग गर्नेछ।
परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।
जब हामीले सत्यतालाई जान्दछौँ र सकारात्मक कुराहरू बुझ्छौँ, शैतानले फैलाउने भ्रम, दुष्ट धर्म सिद्धान्त र नकारात्मक कुराहरू खुट्याउन सक्छौँ अनि शैतानले हामीलाई भ्रष्ट तुल्याउन सक्ने छैन।
ठिक हो।
ठिक हो।
हामीले शैतानलाई जितेका र हामी परमेश्वरद्वारा मुक्त गरिएका हुनेछौँ।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद, कस्तो राम्रो कुरा।
हामी सबैमा धेरै प्रकारका भ्रष्ट स्वभाव छन्। हामीमा कमीहरू छन्, हामी कमजोर छौँ। हामी अझै नै शैतानद्वारा छलिन सक्छौँ। हामीले अझै परमेश्वरका वचन पढ्नुपर्छ, अझै सत्यता बुझ्नुपर्छ अनि मात्रै पापका बन्धनले ल्याएका सबै समस्यालाई समाधान गर्न सक्छौँ।
हो,
के तपाईहरू सहमत हुनुहुन्छ?
छौँ। तपाईका गवाहीहरू मेरो लागि अत्यन्तै उपयोगी भयो।
परमेश्वर
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
धन्यवाद।
पहिले म तपाईले जस्तो अभ्यास गर्दिनथेँ, तर अहिले गेम खेल्न छोड्न आफूबाटै बढी पहल हुनुपर्छ भन्ने बुझेँ।
सही कुरा।
सही कुरा।
मैले देहलाई परित्याग गर्नुपर्छ, परमेश्वरका वचन पढ्नु, भेलामा सहभागी हुनु र प्रार्थना गर्नुपर्छ अनि मेरा कर्तव्यहरू पूरा गर्नुपर्छ।
हो,
यदि यसो गरेँ भने मेरो हृदय सकारात्मक कुराले भरिनेछन्। म सत्यता र महत्त्वपूर्ण कुराहरू गर्न इच्छुक हुनेछु। मैले मेरो गेमको लत छोड्नेछु।
ठिक भन्नुभयो।
अहिले परमेश्वरमा विश्वास गर्नु र सत्यता खोजी गर्नुको महत्त्वलाई बुझेको छु।
ठिक हो।
ठिक हो,
पहिले मैले गेम खेल्न छोड्न सकिनँ किनभने मैले सत्यतालाई पूर्ण रूपमा बुझेको थिइनँ।
ठिक हो,
यदि सत्यतालाई बुझ्न र मेरो समस्यालाई साँचो रूपमा देख्न सफल भएँ भने म शैतानको भ्रष्टता र हानिबाट मुक्त हुन सक्छु।
ठिक भन्नुभयो।
ठिक भन्नुभयो।
परमेश्वर महान हुनुहुन्छ।
परमेश्वर धन्यवाद।
अबदेखि उहाँका वचन पढ्नेछु र सत्यताको खोजी गर्नेछु अनि मेरो मन परमेश्वरका वचनहरूले भर्नेछु। यसपटक म गेम खेल्न छोड्नेछु, शैतानको हानिबाट मुक्त हुनेछु।
परमेश्वरलाई धन्यवाद होस्।
बल्ल म वास्तविक जीवन जिउन र उहाँका प्रियहरूको बीचमा हुन सक्नेछु।
परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वरलाई धन्यवाद होस्। एकदम राम्रो।
हे छिङवाङ, किन तैँले आजभोलि हामीलाई मतलबै गर्दैनस्? त सधैँ हामीसँगै खेल्थिस्। हामीसँग हिँड, जाउँ एक दुईवटा किल हानौँ।
Come on.
म जान्न, तिमीहरू गएर खेल।
हँ, के भन्छ? ए छिङवाङ, आजभोलि त तँ साथीले जस्तो व्यवहार गर्दैनस्, सबैले तँलाई पर्खिरहेछन्। ए, मलाई थाहा छ तँलाई हामीसँग खेल्ने आँट छैन। अहिले म तँसँग बराबरी र्याङ्कमा छु। म तँलाई जित्छु भन्ने चिन्ता छ, होइन त?
तैँले मलाई फेरि लोभ्याउन आएको छस्, तर म तेरो छलमा पर्दिन। म परमेश्वरमा विश्वास गर्छु। अबदेखि म गेम खेल्दिन। म त्यस्ता काम गर्दिन, मलाई बोरिङ लाग्छ।
त्यसो भए त अझै हाम्रो साथी त होस् नि, होइन?
तिमीहरूले परमेश्वरमा विश्वास गर्यो र भेलामा आयो भने हामी अझै साथी रहनेछौँ। तर तिमीहरूले गेम खेलिरह्यो भने म तिमीहरूको साथी हुन सक्दिनँ। म फेरि कहिल्यै गेम खेल्ने छैन।